Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र 14औं महाधिवेशनमा उपसभापतिको उम्मेदवारी दिनको लागि यतिखेर गृह कार्य गरिरहनुभएका डाक्टर चन्द्र भण्डारी हुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँ काङ्ग्रेस उपसभापतिको उम्मेदवार हो नि होइन?
म वर्तमान परिस्थिति, अहिलेका चुनौती, मानिस र देशको आवश्यकता अनुसार म सभापतिको उम्मेदवारी दिनुपर्ने हो। अहिलेको अवस्था, कम्युनिस्टहरूको बिचको झगडा, हाम्रा अत्यन्त सिनियर नेताहरूको इच्छाका कारणले गर्दा केही समय हामीले दोस्रो पदमा भएर पनि बस्नुपर्छ भन्ने आधारमा म उपसभापतिको दावेदार गर्दैछु।
होइन, तपाईँ दावेदार हो, त्यसो भए रामचन्द्र पौडेल समुहबाट उपसभापतिको उम्मेदवारी दिने तपाईँहरूको छलफल निष्कर्ष।
अहिलेको नेपालमा दुईटा समूह हुनुहुन्छ। एउटा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपाको समूह, लामो समयदेखि अहिले अर्को रामचन्द्र पौडेल समूह, दुईटा समूह छन्। अहिलेको अवस्थामा शेरबहादुर देउपाको उमेरको कारणले, प्रधानमन्त्री पनि भइरहेको कारणले गर्दा, सभापति पनि हुँदा दुवै पद सञ्चालन गर्न उमेरले नदिने भएको कारणले उहाँलाई हामीले अनुरोध गरेर सरकार चलाउने पार्टी चाहिँ नि नयाँ पुस्तामा दिने भएको हुँदा हामीहरूको पुस्तामा हस्तान्तरण गर्नका निम्ति हामीले आग्रह गरेको हो।
शेरबहादुर देउवाले भन्नुभएको छ म योग्य छु, सक्षम छु, फेरि सभापति बन्छु। आज उम्मेदवारी घोषणा गरिसक्नु भयो त।
होइन, शेरबहादुर देउपा असक्षम अयोग्य हामीले भनेकै होइन। केही नभएको भए पाँचौँचोटि प्रधानमन्त्री बन्नुहुन्थ्यो। त्यो यसमा त हाम्रो त अत्यन्तै गर्वको कुरा हो, हामीले यसबाट सिक्ने कुरा हो। तथापि उहाँले उहाँको समयमा पार्टी त समयअनुसार चल्न सकेन, हामीले अधिवेशन गर्न सकेनौँ, हामीले सक्रिय सदस्यको व्यवस्थापन गर्न सकेनौँ, हामीले समान अवसर र न्याय उहाँको समयमा दिन सकेनौँ। त्यो किन भयो भने उहाँले अहिले सरकार चलाएको कुरालाई त हामीले त कमेन्ट गरेका छैनौँ नि त। उहाँले भ्याक्सिन दिन्छु भन्नुभयो, प्राथमिकतामा राख्नुभयो। अहिले एसियामा दोस्रो देश भएको छ भ्याक्सिनलाई। अपाङ्गहरू भनौँ नभनौँ, क्यान्सर पीडितहरूदेखि लिएर विभिन्नलाई 5000 दिने व्यवस्था गर्नुभयो। यसलाई हामीले राम्रै रूपले हेरेका छौँ।
होइन डाक्टर चन्द्र भण्डारी, आजको दिनमा शेरबहादुर देउवा अनिवार्य आवश्यक छ कि छैन कङ्ग्रेसको लागि?
तर उहाँले पार्टी सभापति चलाउन सक्नुहुन्न।
नभई नहुने व्यक्ति हो कि होइन?
होइन होइन काङ्ग्रेस होइन होइन काङ्ग्रेसभित्र सम्मानित व्यक्ति हो, तर उहाँहरूले अब पार्टी चलाउन सक्नुहुन्न।
थाहा भन्नुहोस्, निर्विकल्प हो कि होइन?
उहाँलाई आदर गर्दै एक क्षेत्रलाई एउटै व्यक्ति यो 80 वर्षको उमेरमा प्रधानमन्त्री पनि तपाईँलाई पार्टी सभापति पनि हुनुपर्छ भन्ने मान्छेहरू मूर्ख हुन्।
बालकृष्ण खानले भन्नुभएको छ काङ्ग्रेसमा एक व्यक्ति एक पद आवश्यक छैन, उचित छैन,
कसले के भनेको छ थाहा होइन, होइन होइन त्यही भनेर
दुई पदै लिनुपर्छ, प्रधानमन्त्री सभापति नै हुनुपर्छ शेरबहादुर देउवा।
कस्तो राम्रो, त्यही भनेरै पटकै पटक पद पाइरहेका मान्छेहरू, गाडी चढिरहेका मान्छेहरू, राम्ररी बसिरहेका मान्छेहरूले त्यति भनेनन् भने त पद जाला नि, त्यसकारण भनेको। तर पार्टीको हितको निम्ति, देशको हितको निम्ति, सक्रियताको लागि त्यो योग्य हो कि होइन, त्यो गर्न ठिक हो कि होइन भन्न त सबै सार्वजनिक मिडियाहरूले पनि भन्न पर्यो नि।
होइन, विगतमा पनि तपाईँलाई थाहा छ काङ्ग्रेसमा दुर्घटना भयो नि त। एउटा व्यक्ति छ नि दुवै पदमा रहँदाखेरि पो काङ्ग्रेस अगाडि बढ्न सक्छ, सबल हुन सक्छ, पार्टीभित्र एकता हुन सक्छ नि।
होइन
त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, यो अहिलेको जमाना चेन्ज भइसक्यो। के तपाईँलाई ऋषि धमला एकदम ऋषि त्यस्तो होइन।
कसरी चेन्ज भएको छ? गिरिजाप्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईको बिचमा द्वन्द्व कसरी भयो त्यतिखेर?
ऋषि तपाईँले अहिले बिहानदेखि रातिसम्म जुन मिडिया चलाउनु भएको छ, तपाईँ 80 वर्षको पुग्दा चलाउन सक्नुहुन्छ? लौरो टेक्न पर्ने हुन्छ। हाम्रो नेताहरूको अवस्था पनि त्यही हो। त्यसकारण आजको ऋषि धमलालाई 80 वर्ष ऋषि धमला भएर हेर्नु हुँदैन। हिजोको शेरबहादुर देउपालाई आज 80 वर्ष पुगेको थालेको शेरबहादुरलाई डबल भारी बोकाइदिनु भनेको त अपराध हो। अपराध गर्दैछन्, सक्ने भारी बोकाउनुपर्छ। अब चुनाव गराउने, प्रधानमन्त्री हुने वा आफ्नो मान्छेलाई हस्तान्तरण गर्ने कुरा पो गर्ने हो र अब पार्टीमा झगडा छ, दिनदिनै झगडा हुन्छ, नयाँ जेनेरेसन आएको छ, त्यो टेन्सनको भारी बोकाउने हो भने बोकाउनु त हुँदैन, त्यो पनि अर्को अपराध हो जो गर्दैछन्।
होइन, म फेरि पनि एकपटक सभापति बन्छु, म काम गर्न सक्छु, म सक्रिय हुन्छु भन्दाखेरि तपाईँहरूलाई के आपत्ति त?
होइन, उहाँ उठ्ने जित्ने भन्ने कुरालाई डेमोक्रेटिक प्रक्रिया अनुसार हामीले स्वीकार गर्न सक्नुपर्छ। तर यो पार्टीको कार्यकर्ता हुँ म, पार्टीको दुई दुई तिन तिनचोटि सेन्ट्रल कमिटीको मेम्बर भएको मान्छे हुँ म, उहाँलाई मैले नजिकबाट चिनेको छु, जानेको छु, उहाँको क्रियाकलाप हेरेको छु। उहाँले त आफूले त काम गर्नै सक्नुभएको छैन नि। केवल खिया लागेका पङ्खाहरूले चाहिने नचाहिने काम गरेर उहाँलाई उचालेर नचाहिने काम गरेर सङ्गठन त धराशायी भयो भने त अब त हामी त कम्युनिस्टहरूसित कम्पिटिसन गर्न पर्ला नि, प्रतिस्पर्धा गर्न पर्ला, दुई दुई घन्टा हामीले भाषण गर्न पर्ला, आलोचना गर्न सक्नु पर्ला। त्यो त हाम्रो फर्स्ट म्यानले गर्ने हो नि। फर्स्ट म्यानले गर्न सकेन भने हामी उफ्रेर त हामीहरू भाषणले त हुँदैन नि।
शेरबहादुर देउवाको भनाइ छ, म काम गर्ने मान्छे हुँ, भाषण गर्ने त अरू नै छन्, चन्द्र भण्डारीहरू छन्।
होइन, तपाईँलाई हामीले शेरबहादुर देउपाजीलाई म आलोचना गरेको होइन। हामीले समयमा अधिवेशन गर्न सकेनौँ, समयमा सक्रिय सदस्यता बाँड्न सकेनौँ, समयमा हाम्रा विवादहरू मिलाउन सकेनौँ। अहिले पनि 2 नम्बर प्रदेशमा अधिवेशनहरू हुन सकेका छैनन् भनेपछि हामीले संविधानले दिएकोमा 1 वर्ष फेरि थप्यौँ भनेपछि हामी कति असक्षम भयौँ पार्टी चलाउन। हामीले कार्यकर्तालाई समान अवसर र न्याय दिन सकेनौँ, विधानको सही पालन गर्न सकेनौँ भनेपछि त अब नयाँ व्यवस्थालाई हस्तान्तरण गर्नका निम्ति यस्तो खुट्टा कमाउनु, यस्तो नचाहिने तर्कहरू, गलत तर्क दिन हुँदैन भन्ने मेरो धारणा हो।
होइन, तपाईँलाई थाहा शेरबहादुर देउवाका मान्छेहरूको भनाइ छ, अब शेरबहादुर देउवालाई तपाईँहरूले सहयोग गर्नुपर्छ फेरि पनि सभापति बनाउन।
होइन, शेरबहादुर देउपालाई हामीले सहयोग नगरेको मान्छे चाहिँ होइन, उहाँ आदरणीय व्यक्ति नै हो। तर उहाँको फेरो सातेर कहिले अरू अगाडि बढ्ने त? 70 वर्षको मान्छेहरू, 80 वर्षका मान्छेहरूलाई व्यवस्थापनका निम्ति सधैँ चिन्ता गरेर नयाँ वर्ग, नयाँ समुदाय, नयाँ चिन्तासहित अगाडि कसरी आउँछ र अगाडि देश बन्छ? तपाईँले पनि यस्ता कुरालाई धेरै प्राथमिकता फल्ना साहब
होइन डाक्टर साहब, तपाईँलाई थाहा छ नि त, मलेसियामा 90 वर्षको मान्छे प्रधानमन्त्री बन्नु माथुर, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
हत्तेरी
अमेरिकामा बाइडेन अहिले कति वर्षको हुनुहुन्छ?
तपाईँलाई एउटा कुरा भन्छु, यस्तो राम्रो कुरा भन्छु। अस्तव्यस्त भइसकेपछि एक वर्ष त सुधार गर्नलाई डाक्टर माथिर आउनुभयो। माथिरमाथि कुनै प्रश्न उठाए त्यहाँका जनताले? ओबामा 42 वर्षको उमेरमा प्रधानमन्त्री हुनु, दुईचोटि भइसकेपछि उहाँको सेकेन्ड मेन आउनु। तर उहाँले के गर्नु तपाईँलाई थाहा छ? आएको केही दिनपछि उहाँले, मैले केन्द्रीय समितिमा यो कुरा उठाएको छु, पुटिनलाई, रसियाको राष्ट्रपतिलाई राष्ट्रपति ट्रम्प भनेर बोल्नुभयो, आफ्नो उपराष्ट्रपतिलाई राष्ट्रपति भन्नुभयो र सिएनएनको मिडियाहरूसित झगडा गर्नु। किन भने लोड बढी भयो दिमागमा, उमेर बढी भयो, त्यस कारणले बाटो ट्र्याक भुलायो कि। त्यस कारण यो उमेरको कारणले भएको। हाम्रो नेताहरूको पनि त्यो अवस्था आइसकेको छ नि, बोल्दैनन्, नमस्ते फर्काउन सक्दैनन्, तपाईँलाई झन्किहाल्छन्, समय कुरा बुझ्दैनन्, अरूलाई काम दिन्छन्, अरूले काम गर्दा उनले चाकरी गर्नेहरूले काम गर्दा त्यसको दुरुपयोग गरिदिन्छन्। जो अहिले सक्रिय सदस्यतामा समायोजनमा जुन दुरुपयोग भइरहेको छ नि, पार्टीभित्रको द्वन्द्व बढेको छ नि, तिनको कारणले भएको छ। त्यस कारण कमजोर मान्छेहरूले धेरै चाकरी गर्छन्, धेरै चाकरी गर्न कारणले पार्टी बिग्रिन्छ, यो कुरा हो। त्यस कारण यो बाटो हामीले लैजानु हुन्न। तपाईँहरूले पनि मिडिया मार्फत यस्तो कुराहरू
होइन डाक्टर चन्द्र भण्डारी, हामीहरूले छ नि लोकतन्त्रमा, विधिको शासनमा, कानुनी राज्यमा होइन, जसरी अहिलेको अवस्थामा छ नि अभिव्यक्ति स्वतन्त्र कुरा गरिरहँदाखेरि कङ्ग्रेसभित्र न लोकतन्त्र छ, न विधिको शासन छ, न विधानअनुसार पार्टी चलेको छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
तपाईँले सुन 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 होइन, यो गलत हो।
निरङ्कुशता छ कङ्ग्रेस पार्टीभित्र,
कङ्ग्रेसभित्र लोक सुन्नु सुन्नु, कङ्ग्रेसभित्र लोकतन्त्र पनि छ, विधिको शासन पनि छ, तर विधानलाई आफ्नो अनुकूल जति बेला पनि बिहार दिन्छ क्या, बुझ्नुहुन्छ?
अस्वस्थ प्रतिस्पर्धा छ, आन्तरिक प्रजातन्त्र छ कङ्ग्रेस पार्टीभित्र।
आन्तरिक प्रजातन्त्र नभएको होइन, यो बढी भयो। वारदेखि केन्द्रसम्म चुनाव गर्दै जाउँदा भातृ संस्थाहरूमा धेरै चुनाव गर्दाखेरि द्वन्द्व भयो, आन्तरिक द्वन्द्व बढ्यो। अब अहिले तपाईँ जो चुनाव हुँदै आएछ नि, अब बोलचाल हुँदै केन्द्रसम्म आइपुग्दा त चुनावै चुनावले गर्दा बोलचाल आफू आफू बिचमा बोलचाल नै हुनै अब एक वर्ष लाग्ने भयो। एक वर्ष नपुग्दै स्थानीय चुनाव छ, त्यसले गर्दा क्षति हुन पर्ने भयो। त्यसकारण बढी चुनाव भयो, बढी चन्द्र तलाई छाडातन्त्र भयो, प्रजातन्त्र नभएको बढी छाडा भयो।
अब लुम्बिनी प्रदेशमा तपाईँ र बालकृष्ण खाँडको बिचमा द्वन्द्व छ, विवाद छ।
र यो नियन्त्रण बालकृष्ण खाँडजी र मेरो बिचमा के द्वन्द्व?
यसपटक त तपाईँहरूको बिचमा देखियो नि त,
मैले त होइन, मैले तपाईँलाई खाँडजी यत्रो, मैले तपाईँलाई होइन, मैले भन्छु खाँडजी यत्रो पावरफुल शक्तिशाली मान्छे, शेरबहादुरजीको सबैभन्दा ठुलो नजिकको मान्छे, शेरबहादुरजीको भारी बोक्न सक्ने मान्छे।
खाँड भर्सेस डाक्टर चन्द्र भण्डारी लुम्बिनीमा प्रिय पात्र
म त सडकको मान्छे, जसको बस्ने ठेगान छैन, जसको खाने ठेगान छैन, विचार मात्रै छ। त्यस त के यो निर्धाहरूको बिचमा के कम्पिटिसन प्रतिस्पर्धा हुन्छ र?
होइन।
हामी एउटा विचार लिएका
यसपटकको प्रदेशको अधिवेशनमा तपाईँले खाँडजीको मान्छेलाई हराउनु भयो नि त, भरत शाहलाई हराउनु भएको हो नि, अमरसिंह पुनलाई तपाईँले जिताउनु भएको हो नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
खाँडजीको मान्छेलाई होइन। तपाईँ एउटा कुरा मैले तपाईँलाई कस्तो एउटा कुरा सुन्नै पर्छ आज तपाईँले। यो मानव इतिहासमा अत्यन्तै ठुलो महाभारत दर्शन छ। त्यो दर्शनमा भीष्म पितामह, त द्रोणाचार्य, कृपाचार्य, कर्ण जस्ता पात्रहरू अहिलेसम्म मानव इतिहासमा जन्मेका छैनन्। भगवान कृष्णले भीष्म पितामहलाई महामानव भन्न उपाधि दिएका मान्छे हुन्। त्यस्ता व्यक्तिहरू महाभारतको युद्धमा लाए, मारिए। किन मारिए भने उनीहरू अधर्मको बाटो थिए। हाम्रो भरत शाहजी अत्यन्तै इमान्दार मान्छे हो, तर उहाँको बाटो जुन पाटमा लाग्नुभएको थियो त्यो बाटो गलत थियो, त्यस कारणले उहाँको पराजय भएको।
होइन, तपाईँले जिताउनु भयो आफ्नो उम्मेदवारलाई, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि बालकृष्ण खाँड भनेको शक्तिशाली गृहमन्त्री, कङ्ग्रेसको महामन्त्री हुने व्यक्ति, फेरि 14औं महाधिवेशनमा
उहाँ पनि राम्रो मान्छे, मेरो उम्मेदवार होइन, उहाँ अध्यक्ष पनि शेरबहादुरजीले अध्यक्ष पनि हुनुहुन्छ त, महामन्त्री मात्रै किन होइन, उहाँ शेरबहादुरजीको कृपाले हुने त धेरै कुरा।
कङ्ग्रेस सभापति बन्न सक्नुहुन्छ बालकृष्ण खाँड?
अब कसैलाई पनि यो देश बिग्रो, काङ्ग्रेस बिग्रो, देश बिग्रो, राजनीति बिग्रो, पार्टीहरू कमजोर भए भन्न कसैलाई छैन र। एउटाको चाकरी गरौँ, उसलाई फुकाओ, तल एउटालाई फुलाओ, पद ल्याऊ, खाओ, जे गरे पनि त भयो नि, काम गर्न परेन। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई बिरामी हुँदा तपाईँ औषधि गर्न नसक्ने भयो, हामी हस्पिटलमा औषधि गर्न सक्दैनौँ, हामीले बोर्डिङ स्कुलमा बच्चा पढाउन सक्दैनौँ, हामीले राम्रो क्वालिटीमूलक शिक्षा हामीले पाउँदैनौँ। दुई चारजना बन्ने, खाने, गाडी चढ्ने गरे त जे गरे पनि भयो नि, तर मुलुक बनाउन पर्यो। मुलुक कसरी बन्छ भन्ने सोच त भएन, नभएपछि जे गरौँ।
त्यसो मुलुक बनाउने भिजन प्रधानमन्त्री शेरबहादुर देउवा र बालकृष्ण खाँडहरूसँग छैन?
मेरो व्यक्ति बारेमा कुनै प्रश्न छैन।
ठ्याक्क भन्नु तपाईँ।
बालकृष्ण खाँडजी हामी सँगै आन्दोलनको साथी, शेरबहादुर दाई मेरो आदरणीय नेता, मेरो कुनै गुनासो छैन। तर उहाँहरू जे हुनुहुन्छ, उहाँहरूले पार्टी पनि राम्रो बनाउनु भएन, विगतमा सरकारहरू पनि राम्ररी चलाउनु भएन। तर म उहाँको कार्यकर्ता हो, तर म यो प्रश्न उठाउन पाउँछु, त्यति मात्रै कुरा हो।
तर तपाईँ त सरकार विरोधी नेताको रूपमा परिचित हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी।
कुनै हालतमा म अहिले सरकार विरोधी, शेरबहादुरजीले चाहेर प्रधानमन्त्री बनेको पनि होइन, सबै राजनीतिक पार्टीका मान्छेले बन्देऊ बन्देऊ भनेर बन्नुभएको। अहिले आएर सरकारमा उहाँ आइसकेपछि उहाँले नराम्रो काम गर्नुभएको छैन, तर उहाँले सुन्नुहोस्, उहाँले नराम्रो काम गर्नुभएको छैन, भ्रष्टाचारका कुरा सुन्नुभएको छैन, जनतालाई गर्नुभएको छ, भ्याक्सिन लगाउनु भएको छ, तर उहाँको कारणले पार्टीलाई ठुलो घाटा भएको छ, यति मात्रै कुरा होइन।
त्यसो भए शेरबहादुर देउवाले राम्रो काम गर्नुभएको छ जनताको लागि, कसरी घाटा भएको छ उहाँको कारणले पार्टीलाई?
उहाँको उमेरको कारणले पार्टी चल्न सकेन, उहाँका वरिपरिका मान्छेले धेरै ठुलो ग्रुपिजम गरिदिए होइन, उहाँले मान्छे राम्रा सही मान्छे छान्न सक्नु भएन, यति मात्रै हो।
होइन, शेरबहादुर देउवासँग राम्रा मान्छे छैनन्। पूर्णबहादुर खड्का, ज्ञानेन्द्र बहादुर कार्की, विजय कुमार गच्छेदार, प्रकाश शरण महत,
होइन, मलाई कुनै व्यक्तिको मलाई कुनै व्यक्ति नो, अहिले महाधिवेशनको बेलामा कुनैको बारेमा मेरो कमेन्ट गर्नु छैन।
रमेश लेखक, एमपी साउ तपाईँको मित्र।
सबै आदरणीय नेताहरू हो, तर मेरो पार्टी राम्ररी चल्न सकेन।
त्यसो भए शेरबहादुर देउवाले पार्टी चलाउन सक्नु भएन, त्यो कुरा तपाईँ आज स्वीकार्नुहुन्छ, मान्नुहुन्छ?
शेरबहादुर देउपाले आफ्नो कार्यकालमा समान अवसर पनि र न्याय पनि दिन सक्नु भएन। समानुपातिक प्रणाली एक थरी महिलाले मात्रै पाए, एक थरी व्यापारीले मात्रै पाए, एक थरी तपाईँलाई चाहिने दलितहरूले मात्रै पाए वा एक थरी जनजातिले मात्रै पाए। जुन उपलब्धिका निम्ति हामीले संविधान बनाएका थियौँ त्यो अवसर काङ्ग्रेसमा सही मान्छेले पाउन सकेनन्, समान अवसर पनि पाउन सकेनन्। ग्रुपिजमको आधारमा काङ्ग्रेसभित्रको कार्यकर्ताले सही न्याय पाएनन्। यति कुरा मैले शेरबहादुरजीको पालामा यो भयो, यति कुरा राख्न चाहन्छु।
त्यसो आगामी 14औं महाधिवेशनमा कङ्ग्रेसको सभापति को भन्छ त? शेरबहादुर देउवा बन्नुभयो भने तपाईँ मान्नुहुन्छ नि?
होइन, चुनाव जितेर आएपछि मेरो पार्टीको नेता हो नमान्ने भन्ने कुरा हुन्छ र यो त कुरा पो राखेको, उहाँ हुन हुन्न हुन्न हुन् भन्ने मेरो दृष्टिकोण हो। उहाँलाई मत नदेऊ, उहाँलाई प्रधानमन्त्री भएर सरकार चलाउनुहोस् भन्ने मेरो मत हो। उहाँको उमेरको कारणले दुइटै चलाउन सक्नुहुन्न भन्ने मत हो। विगतमा उहाँले चलाउन सक्नु भएन भन्ने मत हो। तर जितेर आइसकेपछि प्रजातान्त्रिक परिपाटी अनुसार मान्नै पर्छ। यसमा त कुनै मेरो कुनै दुई मतै छैन।
त्यसमा शेरबहादुर देउवालाई तपाईँहरू हराउन सक्नुहुन्छ 14औं महाधिवेशनमा?
शेरबहादुर देउपालाई म हराउन लाग्दैन। म आफू कसरी जित्ने मेरो दृष्टिकोण हो, म राख्न चाहन्छु। म हराउन आएको होइन, म जित्न आएको, यति मात्रै कुरा।
तर तपाईँहरूले बैठक बसेर गोप्य बैठकमा षड्यन्त्र गरिरहनु भएको छ, जसरी भए पनि शेरबहादुर देउवालाई हराउनुपर्छ भनेर तपाईँहरू छलफलमा हुनुहुन्छ।
अब यत्रो सुन्नु न, एकातिर यत्रो सरकार छ, यत्रो संस्थापन पक्ष छ, त्यस्तो पललाई जति पनि साधन र स्रोत छ त्यसलाई हामी जस्ता निमुखा जस्ता पैदल हिँड्नेले के षड्यन्त्र गर्न सकिन्छ र? हामीले त के विचार राखेमा हामीले जित्न सकिन्छ भन्ने दृष्टिकोण हो कि यसरी पनि हुन्छ। यसलाई षड्यन्त्र भन्नु हुँदैन।
त्यसो तपाईँहरू आज पनि बैठकमा हुनुहुन्थ्यो त, साझा उम्मेदवार तय गर्नको लागि शेखर कोइरालासँग तपाईँ बैठकमा हुनुहुन्थ्यो, रामचन्द्र पौडेलसँग हुनुहुन्थ्यो।
हामी होइन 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 आज म शेरबहादुरजीका, आज म सबभन्दा पहिले बिहान निधिजीसित कुरा गरेँ, त्यसपछि म प्रकाशमानजी कहाँ गएँ, त्यसपछि म शशाङ्कका कहाँ गएँ, त्यसपछि शेखरजी कहाँ गएँ, त्यसपछि मैले भानु देउपालाई फोन गरेँ कि मलाई समय देऊ, सकेसम्म पार्टीमा द्वन्द्व कम होस्, यसको बारेमा हामी केही निकास निकाल्न सक्छौँ कि भनेर भने उहाँले समय पठाइदिनु भएन, समय अहिलेसम्म भानुजीले दिनु भएन। होइन भने म यो पार्टीभित्र एउटा मध्यमार्गी भएर जो द्वन्द्व कम गर्न सकिन्छ कि भन्ने कुरामा पनि हामी छौँ।
तपाईँको कुरा शेरबहादुर देउवाले सुन्नुहुन्न, बालुवाटारले सुन्दैन। अब तपाईँ पूर्वाग्रही हुनु पर्यो।
शेरबहादुर देउपा नसुन्नेमा होइन होइन, शेरबहादुर देउपाजी नसुन्ने मान्छे होइन, फेरि यस्तो आरोप नलाऊ। उहाँ सुन्ने मान्छे पनि हो, उहाँ रेसिस्ट पावर भएको मान्छे पनि हो, उहाँलाई हामी जसोतसुकै भन्न पाइने पनि हो, यसमा पनि मेरो भन्न छैन। तर उहाँको उमेरको कारणले प्रधानमन्त्री पनि पार्टी सभापति पनि चलाउन सक्नुहुन्न। पार्टी सभापति बनाउनु भनेको उहाँमाथिको अन्याय हो, शेरबहादुर देउपामाथिको अन्याय हो, असफल बनाउने कुरा हो। म यो कुरा राख्न चाहन्छु।
त्यसो एकपटक शेरबहादुर देउवालाई मौका नदिने, अब दोस्रो पटक सभापति बन्नको लागि
मैले दिएर नदिएर दिएर त के होला र, तर उहाँलाई चाहिँ जसरी उचाल्यो
होइन, तपाईँहरूले पनि त लबिङ त गर्नु पर्यो नि त। युवा पुस्ता आज शेरबहादुर देउवा विरोधी किन भयो?
युवा पुस्ता शेरबहादुर देउपा विरोधी होइन, आफू कसरी बन्ने भन्ने मात्रै कुरा हो कि शेरबहादुरजी विरोधी, रामचन्द्र विरोधी होइन।
त्यसो तपाईँहरू अहिले शेरबहादुर देउवाको विरुद्धमा हुनुहुन्न कोही पनि, युवा पुस्ता छैन।
अनि विरोध होइन, हामी कसरी बन्ने भन्ने कुरामा छौँ, त्यति मात्रै कुरा
त्यसो तपाईँहरूलाई पद चाहिएको छ आफू पावरमा पुग्नको लागि, शक्तिमा पुग्नको लागि।
होइन। तपाईँलाई होइन पार्टी बनाउनका निम्ति, देश मुलुक बनाउनका निम्ति पार्टीका पद मलाई चाहिएको छ त म कहाँ जोही हुन आएको त? मलाई सकेसम्म पार्टी सभापति बन्नु छ, मलाई सकेसम्म प्रधानमन्त्री बन्नु छ, प्रधानमन्त्री भएर मुलुक बनाउनु छ। मुलुक बनाउँदाखेरि पनि यो चन्द्र भण्डारीले घुस खाएन है कि सुजी झैँ गयो, केही नलिकन गयो भन्ने नाम राख्न छ, त्यो त छ त मलाई पनि।
त्यसो भए अब 14औं महाधिवेशन आउन 5 दिन बाँकी छ, सबैको ध्यान कङ्ग्रेसतिर छ। अब नेपाली कङ्ग्रेसले कस्तो नेतृत्व चाहिनुपर्छ भन्नुहोस् अब।
नेपाली कङ्ग्रेसले वर्तमान आवश्यकता अनुसार, समय अनुसार वर्तमान चुनौतीहरूलाई चिर्न सक्ने, समस्याहरूको समाधान गर्ने नेतृत्व चाहिन्छ। किन चाहिन्छ भने त्यो के त्यो भन्छु भने हामी पार्टी, तपाईँलाई भन्छु, हामी पार्टी बनाउन चाहन्छौँ।
त्यो व्यक्ति को हुन सक्छ त्यो पनि बताउनुहोस् है। तपाईँ
पार्टी राम्रो बनायो भने राजनीति बन्छ, राजनीति राम्रो भयो भने सही नेतृत्व आउँछ, सही नेतृत्व आयो भने मुलुकको विकास हुन्छ, समृद्धि हुन्छ, यति कुरा हो। त्यसका निम्ति विचारयुक्त नेता चाहिन्छ। अहिले मैले तपाईँले भने जस्तै नेता नेपालमा छन्, पार्टीहरूभित्र छन् भन्ने कुरा मलाई लाग्दैन।
कुनै पनि पार्टीभित्र नेता छैनन्, राजनेता छैनन्,
तर त्यो छन्, सुन्नु, नेपालमा सबैलाई कस्तो राम्रो, नेपालका राजनीतिक पार्टीहरू पार्टी बन्न सकेनन्, नेपालका नेताहरू नेता बन्न सकेनन्। जुन विदेशमा लिडरसिपको परिभाषा गरिन्छ नि, कुनै पनि नेताहरू प्रश्न नउठ्ने काम गर्न सकेनन्, आदर्शवादी बन्न सकेनन्। तिनटै कुरा नेपालमा कमी भयो। तर हामीले त्यहाँ पुग्ने बाटो बनाउन खोजिरहेका छौँ। तपाईँले मैले चाहे जस्तो म सन्तुष्टि हुन सक्ने नेता छन् भन्न मैले भन्न खोजेको छैन, तर हामी बनाउने कोसिसमा छौँ। त्यति मात्रै हो।
तर अहिलेको पुस्ता छ नि तपाईँको पुस्ता दुधले धोएको त छैन नि।
ऋषिजी त्यस्तो भन्नु हुँदैन। तपाईँमाथि कस्तो ऋषिजी तपाईँ होइन बिहान 5 बजेदेखि 12 बजेसम्म काम गर्नुहुन्छ, तपाईँको ईर्ष्या गर्ने मान्छे छैन।
तपाईँहरूमा मात्रै कमी कमजोरी छ नि, त्यो कुरा स्वीकार्नुहोस् क्या डाक्टर चन्द्र भण्डारी।
ऋषि धमला पत्रकार हो, मेहनत नगर्ने कुरा काट्ने हुन्छ नि। हामीभित्र पनि काम नगर्ने, दृष्टिकोण नराख्ने, अर्काको आलोचना गर्ने पात्रहरू समाजमा पाइन्छन् नि। अझ यो सोसल मिडिया लिएर कम्युनिस्टहरूले त कस्तो बनाइदिए भन्नुहुन्छ भने जे पनि भन्न पाइन्छ बनायो नि कम्युनिस्टहरूले, जे गाली गर्न पनि हुने, जे भन्न पनि हुने गर्दा त्यो अहिलेको सोसल मिडियाले सिक्यो, अहिलेका युवाहरूले सिकेर जलामलताई जे पनि भन्ने कुरा छ नि त। त्यस कारणले यो स्थिति आएको होइन भने हाम्रो पुस्ता अत्यन्त योग्य छ, सक्षम छ, ग्लोबल भिलेजमा अत्यन्त राम्ररी नाच्न सक्छ र दृष्टिकोण राख्न सक्छ। यो हाम्रो पुस्ता
होइन, राप्रपामा नयाँ पुस्ता आयो, तपाईँलाई थाहा छ, पुस्ता हस्तान्तरण भयो, राजेन्द्र लिङ्गदेल आउनुभयो, तर तपाईँहरू आज उपसभापति महामन्त्रीमै आज झगडा गरिरहनु भएको छ नि, किन सभापतिमा तपाईँहरू उम्मेदवारी दिन सक्नुहुन्न?
एकदम एकदम। यो अहिले तपाईँलाई यो समयको आकलन हामीले गर्न सकेनौँ। तपाईँले भनेको कुरा एकदम राम्रो हो। हामीले यो अहिले हामीलाई कस्तो भयो भने यति धेरै द्वन्द्व बनायो भने कम्युनिस्टको जस्तो फुट्ने हुन्छ कि, हामी बिचमा पनि फेरि दरार पैदा हुन्छ कि, नजिक चुनाव हुँदैछ भनेर हामीले के गर्यौँ भने 14औं अधिवेशन हाम्रो सम्झौता हो, 15औं अधिवेशन हाम्रो नेतृत्व भनेर यो अभियान चलायौँ। किनभने यसलाई पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा म्याच प्याचअप गरेर सिमेन्टेड गर्नका निम्ति हामीले यो प्रयोग गरेका हौँ।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, अब रामचन्द्र पौडेल समूहबाट साझा उम्मेदवार शेखर कोइराला कि शशाङ्क कि प्रकाशमान सिंह, ठ्याक्कै भन्नुहोस् है, तपाईँले व्याख्या नगरिकन।
अहिले हामीले होइन, मैले त होइन, अहिले मैले त्यो भन्नु मिल्दैन। हामी यो भन्ने पक्षमा छौँ। यदि मिलेन भने भोलि हाम्रो 1 बजे हाम्रो मिटिङ छ, आज पनि मिटिङ थियो, भोलि 1 बजे मिटिङपछि हामीले सकेसम्म साझा उम्मेदवार बनाउनेतिर जान्छौँ। हामीले साझा उम्मेदवार बनाउन सकेन भने हाम्रो जेनेरेसन एकै ठाउँ उभिन्छौँ र हामीले निर्णय गर्छौँ।
तपाईँहरूको जेनेरेसन एकै ठाउँ उभिन्छ।
हामी सबै एकै ठाउँ उभिन्छौँ।
तपाईँले गुरु घिमिरेलाई त आज बलिको बोका बनाउनु भयो, एक नम्बर प्रदेशमा हराइदिनु भयो,
होइन होइन होइन, हामीले हराएको भन्दा पनि मलाई अत्यन्तै दुःख लागेको छ। त्यहाँ जित्ने साथी पनि अत्यन्तै योग्य साथी हो, तर हामीले के बुझ्नुपर्छ भने जुन जेनेरेसन आएको छ, जुन दृष्टिकोण लिएर आएको छ, राजेन्द्र लिङ्गदेलहरू आउनुभएको छ, त्योभन्दा गुरु घिमिरे अत्यन्तै योग्य हो। तर हामीमा के कमी रह्यो भन्ने कुरा हाम्रो जेनेरेसनले समीक्षा गर्छ।
समीक्षा गर्छ तपाईँको जेनेरेसन। त्यसो भए यदि चारजनामा एकजना साझा उम्मेदवार भएन भने तपाईँहरू उम्मेदवारी दिनुहुन्छ, युवा पुस्ता एक ठाउँमा रहन्छ,
हामीले होइन, हामी एक ठाउँ उभिएर हाम्रो उम्मेदवार यो भनेर हामी मध्येबाट हामी सभापति उठ्दैनौँ। हामीले यो व्यक्तिलाई ल्यायो भने जित्न सकिन्छ भनेर हामी सब हामी बोल्छौँ र हामी अगाडि बढ्छौँ।
तपाईँहरूले नाम दिनुहुन्छ। तपाईँहरूको नाम शेखर कोइराला कि प्रकाशमान सिंह, ठ्याक्क भन्नुहोस्।
अहिले मैले केही पनि भन्दैन, अहिले म यो भन्ने बेला भएको छैन, म त्यति छिटो छ।
तर आज तपाईँहरूले बैठक बसेर निर्णय गर्नुभएको छ शेखर कोइराला हाम्रो उम्मेदवार हो भनेर।
हामीले होइन, हामीले अहिले होइन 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 छैन होइन, यो तपाईँसित सूचना छ भने यो अत्यन्तै यो गलत सूचना हो।
युवा पुस्ताले आन्तरिक रूपमा छलफल भइसकेको छ, मसँग सूचना छ डाक्टर चन्द्र भण्डारी, आजसम्म मेरो सूचना कहिले पनि गलत भएको छैन।
यो होइन, यो गलत सूचना हो। अहिलेसम्म हामी
यदि भोलि तपाईँहरूले छ नि शेखर कोइरालाको नाम अगाडि सार्नुभयो भने
होइन, शेखरजी हुन सक्नुहुन्छ, प्रकाशमानजी आउन सक्छ, त्यसपछि आदरणीय रामचन्द्र पौडेलले जति सबै मिहिनेत गर्नु, सबैलाई मिलाउनु, सत्सङ्ग डाक्टर साहबदेखि लग्यो भने उहाँ पनि आउन सक्नुहुन्छ।
अथवा प्रकाशमानको नाम अगाडि सार्नुभयो भने रामचन्द्र पौडेललाई तपाईँहरू सहयोग गर्नुहुन्छ?
अझ हामी विमल दाईलाई पनि मिलाएर हामी आउन निधि होइन, विमल दाईलाई पनि मिलाएर गयो भने बलियो हुन्छ।
त्यसो विपरीत पनि हुन सक्नुहुन्छ तपाईँहरूको उम्मेदवार?
यस्तो छ नि त, एउटा नेपाली एउटा पप गीत छ नि, आमासित रुन्छ, ए आमा मलाई त्यही केटी चाहियो, मलाई त्यही केटी चाहियो भन्नु हुँदैन के, विभिन्न छ।
होइन, तपाईँहरूलाई शेखर चाहियो कि प्रकाशमान चाहियो भन्नुहोस् न।
अहिले मलाई व्यक्ति बारेमा कुरा नगर्नुहोस्, हामीसँग स्पष्ट दृष्टिकोण छ। भोलि हामी बस्छौँ, हाम्रो छ।
तपाईँहरूसँग स्पष्ट दृष्टिकोण छ, विचार छ, देश हाँक्ने काङ्ग्रेस हाँक्ने।
तपाईँले भन्नु अहिले हामीसित नभएर को हुन्छ, कोसँग हुन्छ ऋषिजी? हामीसित विचार दृष्टिकोण नभएर कोसित भन्छ? आजसम्म कलङ्कित छैनौँ, आजसम्म हामीलाई कसरी प्रश्न उठाउने काम गरेको छैन। हामी इमान्दार भएर बसेका छौँ। देश कसरी बनाउनुपर्छ भन्ने छ। हामीसित नभएर कोसित छ त? भएकाको त देखियो त, पदमा भएकाको देखियो त, के देखियो त? नेपाल कहाँ बन्यो त? सीमित व्यक्ति धनी भए होलान्, कमा होलान्, गाडी चढे होलान्, नेपाली जनताले के प्राप्त गर्यो त? तपाईँले मैले भन्दा त हजारौँ नेपाली जनतासित सम्पर्क गर्नुहुन्छ, तपाईँको मिडियाले सुसूचित गरेको छ भनेपछि नेपाल कहाँ बन्यो त? प्लेनमा चढेर अरब जाने, बक्समा लास आउने, स्कुल र हस्पिटल खोल्ने, जनता त्यहाँ प्रवेश गर्न नपाउने, सीमित व्यक्ति गर्ने, ठुला ठुला नेता भयो भने विदेशमा जाने, राज्यको सम्पत्ति प्रयोग गर्ने, त्योभन्दा मुलुकले के पायो र? अब त हामीलाई त फिल हुनुपर्छ नि। त्यसैले हामीसित सबै कुरा छ।
त्यसो भए जाँदा जाँदै ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि कृष्णप्रसाद सिटौलाहरूसँग तपाईँहरूको सम्झौता हुन सक्छ उहाँको ग्रुपसँग?
होइन, अहिले कृष्णप्रसाद सिटौला र शेरबहादुरजी एकै ठाउँमा हुनुहुन्छ, उहाँहरूले एकै ठाउँमा काम गर्नुभएको छ। यो शक्ति सङ्घर्षमा उहाँहरूको युनाइट हुनुहुन्छ। अहिले हामीसित सिटौलाजीसित कुरा भएको छैन, तर हुन सक्दैन भन्ने कुरा कहाँ छ र? हुन्छ, किन हुँदैन? एउटै पार्टीका नेताहरूसित किन कुरा हुँदैन? हुन्छ।
Thank you so much doctor Chandra Bhandari.
बोलाउनु भयो, धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।